आउनुहोस्, हामी केही परमेश्वरको वचनबाट एउटा पद पढ्नेछौँ। प्रकाशित वाक्य 22 अध्यायको 12 पद हामी सबैजना मिलेर पढ्नेछौँ। प्रकाशित वाक्य 22 अध्यायको 12 पदलाई हामी सबैजना मिलेर पढौँ। And behold, I come quickly, my reward is with me, to give to every man according as his work shall be. हामी प्रभुलाई सहायता माग्नेछौँ। हाम्रो विश्वासयोग्य धर्मी जीवित सधैँ परमेश्वर, यहाँसम्म सहायता गर्नुभयो, आफ्नो उपस्थितिमा राख्नुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको लोकहरू टाढो नजिकबाट तपाईँको घरमा तपाईँको वचन सुन्न आउनुभएको छ। यसो त प्रभु, मेरो पट्टिबाट कदापि पनि म पार्न सक्दिनँ, तर तृप्त पार्ने त परमेश्वरको पवित्र आत्मा हुनुहुन्छ। अझ चेलाहरूले 4000 5000 मानिसहरूलाई खुवाउनु सकेन, उनीहरू आत्तिए। तर आज प्रभु यीशु ख्रीष्टले नै हजारौँ हजारलाई खुवाउनु भयो, तृप्त भए, उब्रे पनि। सो परमेश्वर आज आत्मामा हामी बिचमा हुनुहुन्छ। यस त म आफूलाई तपाईँको हातमा सरेन्डर गर्दछु। मेरो सबै विचारलाई तपाईँले निकाल्नुहोस् र तपाईँको लोकहरूलाई चाहिएको वचन तपाईँले दिनुहोस्। हामी प्रत्येकलाई तपाईँले तृप्त पारी यस जग्गाबाट लाने काम गरी बक्सिनुहोस्। सधैँ युक्त राई तपाईँको रगतलाई बाँधै सहायता प्रभुबाट चाहँदै छोटो विनय प्रार्थनालाई प्रभु येशू मसीह नाममा राख्छु, सुन्नुहोस् अनि ग्रहण गरी बक्सिनुहोस्। आमेन। र प्रभु यीशुले भन्नुहुन्छ, हेर म चाँडै आउँछु, प्रत्येकलाई उसको काम अनुसार दिने इनाम मसँग छ। त प्रभु यीशु आउनुहुन्छ, उहाँ आउनुहुन्छ, त उहाँ खाली हात आउनुहुन्न। उहाँले हाम्रो काम अनुसार हामीलाई दिनको निम्ति थुप्रै थुप्रै इनामहरू लिएर उहाँ के गर्नुहुन्छ, आउनुहुन्छ। त हाम्रो इनाम चाहिँ उहाँको हातमा छ। अनि उहाँ एक दिन आउनुहुन्छ, उहाँ ढिलो गर्नुहुन्न र कोही पनि नष्ट नहोस्, सबै बाँचोस् भनेर उहाँले आफ्नो आगमनलाई ढिलो गरिरहनु भएको छ। त उहाँ अवश्य आउनुहुन्छ। त उहाँ आउनु हुँदाखेरि हामी प्रत्येकको इनाम चाहिँ उहाँको हातमा हुन्छ। त तपाईँ र मेरो इनाम चाहिँ उहाँको हातमा छ कि छैन? त मुक्ति सित्तैमा पायौँ, मुक्तिको निम्ति तपाईँ र मैले केही पनि तिर्नु परेन, अघि हामीले हेरिसकेका छौँ। सित्तैमा उहाँको बलिदानको रगतले हामीले मुक्ति अनन्त जीवन प्राप्त गर्यौँ। तर इनाम चाहिँ सित्तैमा पाइँदैन। इनाम पाउनको निम्ति हामीले बाइबल अनुसार अहिले हामी हेर्नेछौँ के के गर्नुपर्छ। इनाम पाउनको निम्ति संसारमा पनि त इनाम पाउनको निम्ति जस्तो बक्सिङ खेल्नेहरूले बक्सिङमा जितेर इनाम पाउनको निम्ति उनीहरूले कयौँ वर्षदेखि नै के गरेका हुन्छन्, कसरत गरेका हुन्छन्, उनीहरूले एक्सर्साइज गरेका हुन्छन्। यति मात्रै होइन है, उनीहरूले आफ्नो शरीरलाई फिट राखेका हुन्छन्, जे पाए त्यो खाँदैन उनीहरूले। उनीहरूले के गर्छन्, अनुशासनमा आफूलाई राखेका हुन्छन्। उनीहरूले धेरै मिहिनेत गर्छन्, परिश्रम गर्छन्। जब समय आउँछ उनीहरूले मेहनत परिश्रम गरेका कुराहरू प्रदर्शन त्यहाँनिर गर्छ। ऊ जित्छ अनि जितेपछि उसलाई के दिन्छन्, इनाम दिन्छ है। त्यही कारणले गर्दा इनाम पाउनको निम्ति तपाईँ र मैले परिश्रम गर्नु पर्यो। एउटा झुन्ड विश्वासीहरू, एउटा ग्रुप विश्वासीहरू, जसले भूत आत्माहरू निकालिरहेका थिए पृथ्वीमा हुँदाखेरि, जसले भविष्यवाणीहरू बोलिरहेका थिए प्रभु यीशुको नाममा, उनीहरू त परमेश्वरको अगाडि गएछ। अनि परमेश्वरको अगाडि गएर अनि उनीहरूले आशा गरेको छ, हामीले प्रभु यीशुको नाममा, परमेश्वरको नाममा हामीले धेरै काम गऱ्यौँ है, धेरै काम गऱ्यौँ, हाम्रो त इनाम होला भनेर उनीहरूले के गरेछन्, परमेश्वरको अगाडि गएर है भन्छ। अब उनीहरूले गरेका कामहरू उनीहरूले सुनाउन थाले, अब हामीलाई के दिन्छन्, इनाम दिन्छ भनेर। अनि उनीहरूले भन्छ, हे प्रभु, तपाईँको नाममा हामीले भविष्यवाणी गऱ्यौँ, तपाईँको नाममा हामीले दुष्ट आत्माहरू निकाल्यौँ। अनि परमेश्वरले के भन्नुभयो, स्याबास भन्नुभयो, हे दुष्ट कर्म गर्नेहरू हो, मदेखि टाढो बस, म तिमीहरूलाई चिन्दिनँ भनेर यसरी भन्नुभयो। यसै त आज सेवा त गरिरहेको रहेछ, भूतात्मा पनि निकालिरहेको रहेछ, प्रभु येशूको नाममा काम गरिरहेको रहेछ, वचन पनि दिइरहेको रहेछ र दुष्ट काम पनि गरिरहेको, सँगसँगै जोडेर गरिरहेको रहेछ। त इनाम कसरी पाउने? मत्तीको किताब 7 अध्यायमा आउनुहोस् त। यो 21, 22, 23 पदमा यो कुराहरू लेखेको हामी देख्दछौँ है। यति मात्रै पढिदिनुहोस् त, 22 र 23 पदलाई।
त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु, हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र? अनि के तपाईँकै नाममा दुष्ट आत्माहरू निकालेनौँ र? अनि के तपाईँकै नाममा अनेकौँ अचम्मका कामहरू गरेनौँ र?
हेर्नुहोस् है, यहाँ तिनवटा कुरा बताएको छ। दुष्ट आत्मा निकालेको छ, भविष्यवाणी गरेको छ र अचम्मका कामहरू गरेको। अब यिनीहरू सायद इनाम लिनु गएको होला है। तर यहाँ 23 पदमा के भन्छ?
अनि तब म तिनीहरूलाई खुल्लमखुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हौ।
अब यो पढ्दा हामीले के बुझ्छौँ भनेदेखि नि, यिनीहरूले सेवा पनि गरिरहेको रहेछ, यिनीहरूले अद्भुत काम पनि प्रभु येशूको नाममा गरिरहेको रहेछ। यो अन्य जातिलाई भनेको होइन, उनीहरूले सबै प्रकारको काम गरिरहेको रहेछ र साथमा चाहिँ उनले के पनि गरिरहेको रहेछ, दुष्ट काम पनि गरिरहेको रहेछ। त प्रभु येशूले त्यहाँनिर भन्नुभयो, तिमीहरूलाई म के गर्दिनँ, चिन्दिनँ भन्नुभयो। त इनाम कसरी पाउने? त यहाँनिर हामी देख्दछौँ उहाँले हाम्रो काम अनुसार के गर्छ, हामीलाई इनाम दिनुहुन्छ। पहिलो कोरिन्थीको किताब 3:8 पदलाई पढिदिनु त। पहिलो कोरिन्थीको किताब 3:8 पदलाई।
अब रोप्ने र पानी हाल्ने एकै हुन्,
यो मेहनत परिश्रम गर्ने भन्दछ। रोप्ने र पानी हाल्ने एकै हुन्।
अनि हरेक मानिसले
हरेक मानिसले
उसको आफ्नै मेहनत अनुसार
उसले आफ्नै मेहनत अनुसार
उसको आफ्नै इनाम पाउनेछ।
उसले आफ्नै इनाम पाउनेछ है। अन्त हामीले अघि पढिसक्यौँ प्रकाशित वाक्य 22 अध्यायमा उहाँ आउनुहुन्छ र हरेकको इनाम चाहिँ उहाँको हातमा छ र हाम्रो इनाम लिएर चाहिँ उहाँ के गरिरहनु भएको छ, आइरहनु भएको छ। तर आज तपाईँ र मैले पनि मण्डलीमा रहेर सबै सेवाहरू गरिरहेका छौँ र दुष्ट काम पनि तपाईँको मेरो जीवनमा भइरहेको छ भनेदेखि हामीले इनाम पाउँदैनौँ है। त हाम्रो परिश्रम अनुसार हामीलाई उहाँले इनाम दिनुहुन्छ। त इनामको लागि चाहिँ के के गर्नुपर्छ है, यहाँ परमेश्वरको वचनमा लेखिएको छ। यो कुरालाई आज हामी कहाँ पनि देख्छौँ भने मत्तीको किताब 16:27 पदमा पढिदिनुहोस् त। मत्तीको 16:27 पदमा उहाँ बादलमा आउनुहुन्छ भनेर लेखिएको छ।
किनभने मानिसका पुत्र
किनभने मानिसको पुत्र
आफ्ना पिताको महिमामा
आफ्नो पिताको महिमामा
आफ्ना दूतहरूका साथमा आउनेछन्
आफ्नो दूतहरूको साथमा आउनेछ।
र त्यस बेला उनले हरेकलाई उसका कामहरू अनुसार प्रतिफल दिनेछन्।
त्यस बेला उनले हरेकलाई उसका कामहरू अनुसार इनाम दिनुहुनेछ, प्रतिफल दिनुहुनेछ, इनाम दिनुहुनेछ भनेर यहाँनिर लेखेको हामी देख्दछौँ। यसैले आज तपाईँ र म एउटा इनाम पाउने विश्वासी तपाईँ र म बन्नुपर्नेछ है। हाम्रो उद्देश्य मुक्ति पायौँ, सित्तैमा पायौँ, स्वर्ग जानको निम्ति तपाईँ र मैले मेहनत गर्नु पर्दैन, परिश्रम गर्नु पर्दैन। स्वर्ग त तपाईँ र मेरो निम्ति खोलिएको छ। तपाईँ र म परमेश्वरको सन्तान भइसकेको छौँ, सित्तैमा मुक्ति पाइसकेका छौँ। स्वर्गमा गएर एक कुनामा बस्ने मात्र होइन, तर अब हाम्रो लक्ष्य चाहिँ के हो? इनाम हो है। हामीले इनाम पाउनुपर्छ एक दिन, उहाँको हातबाट तपाईँ मैले इनाम थाप्नुपर्छ है। इनामको निम्ति चाहिँ उत्कृष्ट है, एउटा एक्सेलेन्ट है काम चाहिँ तपाईँ र मैले गरेको हुनुपर्दछ है। तपाईँ र म चाहिँ है एकदमै नम्बर वानमा आएको हुनुपर्दछ। संसारमा पनि त दिन्छ नि त है, फर्स्ट आउनेलाई फर्स्ट त्यतिकै आएर आएन नि त। उसले दिन रात पढ्यो, दिन रात पढेको छ, मेहनत गरेको छ, परिश्रम गरेको छ, ऊ फर्स्ट आउँछ, सबैको सामुन्ने उसले इनाम पाउँछ, ताली बज्छ। एक दिन प्रिय हो, स्वर्गीयमा पनि स्वर्गीय दूतहरू हुन्छ है, त्यहाँनिर अनगन्ती भिडहरू हुन्छ, सन्तगणहरू हुन्छ, स्वर्गीय दूतहरू हुन्छ है। एक दिन प्रत्येकको नाम उहाँले बोलाएर के दिनुहुन्छ? इनाम दिनुहुन्छ। त आज हामी यो सोच्छौँ होला, म त पढ्नु पनि जान्दिनँ, म त वचन दिन पनि जान्दिनँ, म त रोगी छु, बिमारी छु, म अरू जस्तो भिजिटिङ गई गई है, अरू पहाड चढी चढी सुसमाचार सुनाउनु सक्दिनँ है, म त पढ्नु पनि सक्दिनँ होला, मेरो त इनाम केही छैन होला, म केही इनाम पाउँदिनँ होला भनेर तपाईँले विचार गर्नुभएको होला, सोच्नु भएको होला। तर परमेश्वरले नि विश्वासीहरूले इनाम पाओस्, मेरो लोकहरू पृथ्वीमा कमजोर छ, रोग बिमार छ, कतिले पढ्नु पनि जान्दैन, प्रत्येकको निम्ति प्रभुले इनाम पाउनको निम्ति ती सजिलो सजिलो कुराहरू प्रभुले राखिदिनु भएको छ। आज इनाम पाउनको निम्ति तपाईँ र मैले त्यो संसारको इनाम प्राप्त गर्ने जस्तै एकदमै मेहनत परिश्रम शरीरलाई कष्ट दिनु पर्दैन। एकदम भयङ्कर पढेको, एकदम भयङ्कर भयङ्कर प्रचार गर्ने, भयङ्कर भयङ्कर वचन दिने इनाम छ भन्ने कुरा परमेश्वरले गर्नुभएको छैन। तर साधारणभन्दा साधारण विश्वासीले पनि इनाम पाउनुपर्छ भनेर साधारण कुराहरू परमेश्वरले सहज कुराहरू गर्नु सक्ने कुराहरू चाहिँ के गर्नुभएको छ, तपाईँ मेरो अगाडि राखिदिनु भएको छ। यस्तो इनाम को कोले पाउँछ है? हामी एक दुईवटा कुरा हेर्नेछौँ। सबैभन्दा पहिला बाइबलमा नि इनाम तिनीहरूले पाउँछ जसले प्रार्थना गर्छ। जसले के गर्छ रे? प्रार्थना गर्छ। प्रिय हो, एउटा अनपढले पनि प्रार्थना गर्न सक्छ, बुझ्नुहुँदैछ? एउटा पढ्नु नसक्नेले पनि मण्डलीको निम्ति के गर्नु सक्छ? प्रार्थना गर्नु सक्छ। एउटा बुढी बोजू छ, ऊ कुनामा बसेर के गर्नु सक्छ? घरमा प्रभुको लोकहरूको निम्ति, रोगी बिमारीको निम्ति के गर्नु सक्छ? प्रार्थना गर्नु सक्छ। आज घोडा टेक्नु नसक्ने, एकदमै घुँडाको रोग भएकोले पनि सुती सुती के गर्नु सक्छ? प्रार्थना गर्नु सक्छ। रोगी बिमारी जो छ, रोगी बिमारी उसले पनि ओछ्यानमा ढल्की ढल्की के गर्नु सक्छ? प्रार्थना गर्न सक्छ। आज परमेश्वरले नि एकदमै कठिन विषय राखिदिनु भएको छ। आज कतिपल्ट हाम्रो विचारले हामीलाई धोका दिइरहेका हुन्छन्, म त सक्दिनँ, म त इनाम पाउँदिनँ होला, म त पढेको पनि छुइनँ, मैले यस्तो गर्नु सक्दिनँ, उस्तो गर्नु सक्दिनँ, पहाडहरू चढी चढी प्रचार गर्नु पनि सक्दिनँ भनेर तपाईँलाई आफ्नो विचारले तपाईँलाई एकदमै निरुत्साही गरिरहेको छ भनेदेखि प्रिय हो, परमेश्वरको वचनले यो कुरा गर्दछ, जसले गुप्तमा बसेर प्रार्थना गर्छ उनीहरूलाई के छ? खुल्लाम खुल्ला के छ? यसो त सुर्ताउनु पर्दैन। तपाईँ बिमारी हुनुहुन्छ, तपाईँ भिजिटिङ जान सक्नुहुन्न, तपाईँ हिँड्नु सक्नुहुन्न, तपाईँ प्रचार गर्नु सक्नुहुन्न, तपाईँ वचन दिनु सक्नुहुन्न, तपाईँले गाउनु सक्नुहुन्न, तपाईँले बजाउनु पनि सक्नुहुन्न। तर यहाँनिर वचन दिनेहरू भन्दा ज्यादा इनाम चाहिँ त्यो विश्वासीले पाउँछ जसले घरभित्र बसेर एक एकजनाको निम्ति के गर्छ? प्रार्थना गर्छ। हेर्नुहोस् त, इनाम पाउनको निम्ति प्रभुले सबैको निम्ति, सबले सक्छ यो कुरा, सबले इनाम पाओस् भनेर मत्तीको किताब 6 अध्यायमा आउनुहोस् त। त्यसो त तपाईँ र मैले इनाम पाउनको निम्ति पहाडहरू चढ्नु पर्दैन, कठिनाइ कामहरू गर्नु पर्दैन। केवल हामीले मण्डलीको निम्ति प्रार्थना गरौँ, प्रभुको लोकहरूको निम्ति प्रार्थना गरौँ, रोगी बिमारीको निम्ति प्रार्थना गरौँ, एका दोस्राको निम्ति हामीले प्रार्थना गरौँ। यसमा के छ? इनाम छ। प्रार्थना गर्नेहरूको निम्ति नि प्रभुले इनाम लिएर आउनुहुँदैछ, इनाम लिएर आउनुहुँदैछ। पढिदिनुहोस् त 6 को कति पदमा? 6, 5 पद पहिले पढिदिनुहोस्। ए 6 पदमा मात्रै पढिदिनुहोस्, सबै पद निम्ति।
तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका बन्द गरेर गुप्तमा हुनुहुने आफ्ना पितालाई प्रार्थना खुल्लामखुल्ला इनाम दिनुहुनेछ।
पढ्दाखेरि पनि हामीले बुझिहाल्यौँ है, गुप्तमा प्रार्थना गर्यो भने है हजुर एक दिन सबैको सामने उसले के पाउँछ? इनाम पाउँछ। भनेदेखि बिमारीले पनि प्रार्थना गर्नु सक्छ, हिँड्न नसक्नेले पनि के गर्नु सक्छ? प्रार्थना गर्नु सक्छ। बाइबल पढ्न नसक्नेले पनि के गर्नु सक्छ? प्रार्थना गर्न सक्छ। यसो त प्रार्थनाको वीरहरूलाई प्रार्थना गरेको खण्डमा उहाँले इनाम लिएर के आइरहनु भएको छ। एक दिन तपाईँ छक्क पर्नुहुन्छ, तपाईँको नाम आउँछ। हो, यहाँनिर वचन दिनेको नाम आउँदैन होला, किनभनेदेखि धेरै वचन दिन्छ, त्यो अनुसार गरिँदैन भनेदेखि के पाउँदैन? इनाम पाउँदैन। तर वचन नदिने, अहिले मैले तपाईँलाई दिइरहेको छु तर मैले चाहिँ पालन गरेको छुइनँ भनेदेखि मैले केही इनाम पनि पाउँदिनँ। बरु तपाईँ सुन्ने जो पछाडि बसेर सुनिरहनु भएको छ, तपाईँ रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ, तपाईँ म जस्तै बोल्नु पनि जान्नु हुँदैन होला है, तर तपाईँ चाहिँ घरभित्र बसेर के गरिरहनु भएको छ? मेरो निम्ति प्रार्थना गरिदिनु भएको छ, सङ्गी विश्वासको निम्ति प्रार्थना गर्नुभएको छ। मेरो अगाडि तपाईँले ठुलो इनाम पाउनुहुन्छ। हेर्नुहोस् है प्रिय हो, हाम्रो प्रभु कति दयालु, कति साधारण कुरा राखिदिएको छ होइन? तर यही गर्नु चाहिँ विश्वासीले आजको दिनमा के छ? गाह्रो छ होइन भाइ? गाह्रो छ, गाह्रो छ। कलेज मिटिङमा ड्याम्मै हुन्छ, अरू सेवामा ड्याम्मै हुन्छ। प्रार्थनाको दिन विश्वासी गर्नुपर्छ। एकजना, दुईजना, तिनजना, आठजना, नौजना आएछ। आज शैतान डराउँछ प्रार्थनासँग, प्रार्थनासँग विश्वासी पनि डराउँछ है। ल है 4 बजे फास्टिङ प्रे भन्दाखेरि अब विश्वासीको मनमा ढ्याङ्ग्रो बज्यो। ल है अब होल नाइट प्रार्थना छ भन्दाखेरि विश्वासी डराउँछ, कसरी जाने हो यस्तो ठन्डामा मजाले नसुतेर। प्रार्थनामा त कम। जुन इनाम पाउने विषय छ नि, त्यो कुरा चाहिँ शैतानले के गरिदिएका छन् आजको दिनमा? विश्वासीले इनाम नपाओस् भनेर नि प्रार्थना छोटाइदिएको छ, प्रार्थनामा कम आउने बनाइदिएको छ, प्रार्थना नगर्ने विश्वासी बनाइदिएको छ। किनभने शैतानले त प्रभु यीशुको हातबाट इनाम पाएको शैतानले त चाहँदैन नि त, चाहन्छ? चाहँदैन नि त। अन्त आजको दिनमा के भइरहेछ भनेदेखि नि हामी सोच्छौँ नि त, पहिला पहिलाको एल्सदाईमा उहाँहरू मङ्गलबारको प्रार्थना बस्नुहुन्थ्यो अरे कि, अन्त बिहान भाले बाज्थ्यो अरे है। यति मङ्गलबारको होल नाइट प्रे होइन, त्यो साधारण प्रार्थना, तर भाले बाज्थ्यो अरे, अनि त्यताबाटै उनीहरू ड्युटीहरू जान्थ्यो अरे है। त्यो कुरा हामी सुन्छौँ। आज प्रार्थना के गरिदिएका छन्? शैतानले घटाइदिएको छ। प्रार्थनामा अरू सङ्गतिमा सङ्ख्या बढेको छ। आज हेर्नुहोस् त कति धेरै छ। अब प्रार्थनाको दिन यति हुन्छ? जग्गा जग्गा हामी गयौँ, हेऱ्यौँ है। अनि अर्को कुरा चाहिँ के गर्दैछ भनेदेखि नि, अब यति साह्रो शैतानले हामीलाई ठगिसकेको छ। अनि कति जग्गा त यस्तो पनि घोषणा हुँदो रहेछ कि जो जसलाई हतार छ तपाईँ प्रार्थना गरेर गइहाल्नुहोस्, जो जसलाई हतार छ के गर्नुहोस् अरे? प्रार्थना गरेर जानुहोस्। अन्त प्रार्थना एकजना प्रार्थना गर्दा उसले प्रार्थना सकेर हिँड्यो, फेरि अर्कोले प्रार्थना गर्दा प्रार्थना सकेर हिँड्यो, भरे त पछि आशिष माग्ने जाँदा तिन चारजना मात्रै हुँदो रहेछ। यो पनि हामीले देख्यौँ है। होल नाइट प्रार्थनामा कतिजना चाहिँ 12 नबजी 11:30तिर प्रार्थना गरेर घरतिर लागिहाल्छ। अन्तिम आशिष माग्दाखेरि त कोही पनि छैन। त कस्तो आज शैतानले हेर्नुहोस् त हामी विश्वासीलाई कस्तो लटाइदिएको छ। जुन कुरा गर्दा चाहिँ हामीले इनाम पाउँछौँ त्यही कुरा चाहिँ शैतानले हामीलाई गर्न दिएको छैन। अनि जुन कुरामा चाहिँ सामर्थ्य छ, प्रार्थनामा सामर्थ्य छ, शक्ति छ, त्यही कुरामा चाहिँ हामीलाई हल्का बनाइदिएको छ है। प्रार्थनै नगर्ने विश्वासी भएर आज हामी जिउँ भने हामीले इनाम पाउँदैनौँ है। हामीले प्रार्थना गर्नुपर्छ है। हामीले एक एकजनाको लागि प्रार्थना गर्नुपर्छ, प्रत्येकको निम्ति प्रार्थना गर्नुपर्छ है। हामी हाम्रो घरमा हाम्रो प्रार्थनामा चाहिँ घर घर डुल्नुपर्छ है। हाम्रो प्रार्थनामा हामी के गर्नुपर्छ अरे? घर घर डुल्नुपर्छ है। त्यसको घरमा पुग्यो अनि त्यसको घरको समस्याको प्रार्थना अर्को घरमा पनि जानुपर्छ है। प्रार्थना गऱ्यो भने त प्रभुले के दिनुहुन्छ अरे? इनाम दिनुहुन्छ। कति साधारण आज प्रभुले यो कुरा राखिदिनु भएको छ, हामी प्रत्येकले इनाम पाओस् भनेर। अब दोस्रो कुरा, प्रभुले नि तपाईँ र मेरो विश्वास योग्यता हेर्छ। विश्वास योग्य भएर आज प्रभुको घरमा रहेको उहाँले चाहनुहुन्छ। र उहाँले भन्नुहुन्छ, मृत्युसम्म विश्वास योग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु। कति ठुलो इनाम, कति ठुलो इनाम। यसो त आज विश्वासयोग्य हुनको निम्ति के धेरै डिग्री लिएको हुनुपर्छ र पिएचडीहरू गरेको हुनुपर्छ र विश्वासयोग्य हुनको निम्ति? एउटा नोकर छ, त्यो नोकर पढेको छैन, तर मालिकको अगाडि यति विश्वासयोग्य छ, यति विश्वासयोग्य छ, उसले के पाउँछ? इनाम पाउँछ। यसो त तपाईँ र म आउनु त प्रकाश वाक्य दोस्रो कुरा आज हामी यो देख्दछौँ। अब छिटो छिटो जान्छौँ है, हामीसँग समय छैन। 2:10 पदमा, प्रकाश 2:10 अन्तिम भागमा पढिदिनुहोस् त।
अनि मृत्युसम्म विश्वास योग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु।
र म तिमीलाई जीवनको मुकुट दिनेछु। आज विश्वासयोग्य आज तपाईँ म रहनु पर्ने रहेछ। सेवामा पनि विश्वासयोग्य रहनु पर्ने रहेछ। मण्डलीमा घोषणा भयो 10 बजीको आराधना है, 10 बजेदेखि के सेवा छ? आराधना। हिजो एउटा यति मिठो गवाई सुनिरहेका थियौँ। हाम्रो रणबहादुर बाजे जो रामसेसको प्रभुले उठाउनु भयो नि, हामी हिजो सुनिरहेका थियौँ। उहाँ जहिले पनि सेवाभन्दा कति मिनट अगाडि आउँथ्यो अरे? 10 मिनट अगाडि आउँथ्यो अरे। आज हामी कस्तो छौँ भनेदेखि ए गीत हुँदैछ, अलि गीत त सकिहालोस् न, 4टा 5वटा गीतबाटै आराधना सुरु हुन्छ। गीतबाट के हुन्छ? आराधना सुरु हुन्छ। 10 बजी भनेर भनेको छ सेवकाई, 11 बजी आइरहेको छ। त्यो विश्वासयोग्य भयो? हाम्रो कार्यालयमा हामी 10 बजी पुग्नुपर्छ, 10 बजी पुग्नुपर्छ, यो ल्याप्चे लगाइहाल्नुपर्छ, नत्र एब्सेन्ट हुन्छ। 10 बजी अगाडि हामी के गर्छौँ? पुग्छौँ। स्कुलमा एसेम्ब्लीभन्दा अगाडि टिचर पुगिहाल्नुपर्छ, नभए गेट लाग्छ। के गर्छौँ हामी? एसेम्ब्ली अगाडि गएको। प्रभुको घरमा 10 बजी भन्छ, 11:30मा सेवा आइरहेको छ। विश्वासयोग्य भयो? त्यो त सानो कुरामा त हामी विश्वासयोग्य छैनौँ भनेदेखि ठुलो ठुलो कामहरू कसले दिएर तपाईँ र मलाई? यसो त सानो सानो कुरामा पनि तपाईँ र म विश्वासयोग्य रह्यो भनेदेखि हामीले के पाउँछौँ? जीवनको मुकुट, त्यो इनाम पाउँछौँ। यो कुरा राखिदिएको छ। अनि अर्को कुरा हामी देख्दछौँ भनेदेखि नि पहिलो कोरिन्थीको किताब 9 अध्याय, पहिलो कोरिन्थीको किताब 9 अध्यायमा तपाईँले कहाँदेखि पढ्नुपर्छ भनेदेखि यहाँनिर 22देखि नै पढ्नुपर्ने, तर अब हामीसँग समय छैन। 25लाई पढिदिनुहोस् त।
अनि होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफूलाई वशमा राख्दछ।
आफूलाई बसमा राख्दछ।
अब तिनीहरू साँच्चै नाश भइजाने मुकुट पाउनका निम्ति यसो गर्दछन्, तर हामी त नाश नहुने मुकुटका निम्ति।
26।
यसकारण म पनि यसरी नै दगुर्छु, बिना टुङ्गो होइन। म पनि यसरी नै लड्छु, हावालाई मुक्काले हान्ने मान्छे जस्तो होइन, तर म मेरो शरीरलाई मुक्का लाउँछु र वशमा ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफै चाहिँ बेकम्मा ठहरिनेछु।
अनि 27। यहाँ पौल प्रभुदासले नओइलिने मुकुटको निम्ति यहाँनिर कुरा गरिरहेको छ। अनि नओइलिने मुकुट पाउनको निम्ति चाहिँ राम्रो दौड दौड्नुपर्छ र राम्रो लडाइँ लड्नुपर्छ। यसको निम्ति चाहिँ इनाम पाउनको निम्ति चाहिँ मैले मेरो शरीरलाई चाहिँ केमा राख्नुपर्छ अरे? वशमा राख्नुपर्छ। इनाम पाउनको निम्ति चाहिँ मेरो शरीरलाई मैले के गर्नुपर्छ? वशमा रहनुपर्छ। सो फाइट I, यसरी नै म लड्छु, यसरी नै म कुद्छु है। हावालाई मुक्कामा हालेको जस्तो, मुक्काले हावामा हिर्काएको जस्तो होइन, म शरीरलाई के गर्छु? वशमा राख्छु भनेर यहाँ भन्दैछ इनाम पाउनको निम्ति। यसरी इनाम पाउनको निम्ति तपाईँ र मैले आफैलाई वशमा राख्नुपर्छ। हाम्रो अङ्ग प्रत्यङ्गलाई वशमा राख्दै, मुख अरूकै कुरा मात्रै गर्ने, ठ्याम ठ्याम हिर्काउनु पर्छ, ए नगर नगर, एकदम वशमा राखिहाल्नुपर्छ है। यो खुट्टा है एकदम नराम्रो काम गर्छ भने यो खुट्टाले तानेर राखिहाल्नुपर्छ, जानु हुँदैन। यो हातले नराम्रो काम गर्नु खोज्दैछ भनेदेखि यसलाई के गर्नुपर्छ?
पावलले बसमा राख्छु, म पिट्छु भन्छ आफ्नो शरीरलाई है भनेर भन्छ। के को लागि अरे? नओइलिने मुकुट प्राप्त गर्नका लागि। म यसरी नै लड्छु भन्छ, म फाइट गर्छु भन्छ है, बिना टुङ्गो होइन, एउटा क्रममा। अनि फाइट पनि दुई प्रकारको हुन्छ, फाइट दुई प्रकारको हुन्छ है, फाइट दुई प्रकारको हुन्छ। एउटा फाइटमा इनाम छ, एउटा लडाइँमा इनाम छ भनेदेखि अर्को लडाइँमा चाहिँ के छैन? इनाम छैन, त्यहाँ दण्ड छ। कस्तो हुन्छ भनेदेखि नि, जस्तो बक्सिङ खेल्नेहरू पुरा प्र्याक्टिस गर्छ, प्र्याक्टिस गर्छ, अनि उनीहरूमा नियम राखिदिएको हुन्छ, त्यहाँनिर क्रम हुन्छ, त्यहाँनिर त्यहाँ रेफ्रीहरू हुन्छ, अनि त्यहाँ रिङ राखिदिएका हुन्छन्, अनि तिनीहरूलाई कहाँ हाल्छन्? एकदमै त्यो रिङभित्र होइन, त्यो रिङभित्र हाल्छन्। अनि त्यहाँनिर तिनीहरूलाई समय दिएका हुन्छन्। अब कति वर्षसम्म प्र्याक्टिस गरेको छ है, आफ्नो शरीरलाई बसमा राखेको छ, अनुशासनमा बसेको छ है, यत्रो भुँडी बनाएर हिँडेका छैनन् है, एकदम शरीर फिट छ, कसरत गरेको छ, खानुमा पनि उनीहरूले के गर्छन्? एकदम कन्ट्रोल गरेका हुन्छन्। अब युद्ध लड्ने बेला आयो, अनि युद्ध लड्छ, अब त्यो क्रम अनुसार लडिरहेको छ, एकदम मजाले हिरोले हाल्छ, अर्कोको नाकमा लाग्छ, रगतपच्चे हुन्छ, ऊ नकआउट हुन्छ, ऊ बेहोस हुन्छ। अनि हान्ने मान्छेको हात उठाउँछ, सबले ताली मार्छ, उसलाई इनाम दिन्छ, उसलाई इनाम। किनभने त्यहाँ के छ त्यसमा? क्रम छ। के छ? क्रम छ। अब त्यही मान्छे नि रिङदेखि बाहिर गयो, अर्कोलाई पनि टङ्गै दियो, उत्तानो पारिदियो, म त त्यहाँनिर अरू त्यसलाई नकआउट गरिदिएँ भनेर बाहिर अब उसलाई अर्कोलाई पनि हिर्कायो भनेदेखि, अरूसँग झगडा गर्नु थाल्यो भनेदेखि उसले इनाम पाउँछ? पाउँदैन। उसलाई पक्रेर के गर्छन्? पुलिसले लान्छ, उसले इनाम पाउँदैन। किनभने त्यहाँ के छैन? क्रम छैन। यसो त आज तपाईँ र मेरो युद्ध चाहिँ क्रम अनुसार छ र हाम्रो युद्ध चाहिँ रगत र मासुको होइन, अन्धकारको शक्तिहरूसँग छ है। आज यसरी त अन्धकारको शक्तिलाई तपाईँ मैले जित्नुपर्छ। तपाईँ र मैले सङ्घीय विश्वासीलाई जित्ने होइन, तपाईँ र मैले अन्धकारको शक्तिलाई जित्नुपर्छ। यसको सबै हमलाहरूलाई हामीले के गर्नुपर्छ? जित्नुपर्छ। त्यही कारणले गर्दा हामीले आफूलाई केमा राख्नुपर्छ? बसमा राख्नुपर्छ। कसले बसमा राख्नु सकेन? सिम्सोनले बसमा राख्नु सकेन। परमेश्वरको निम्ति अलग गरिएको हो। उसको शिरमा कहिले पनि छुरा राख्नु हुँदैन। पवित्र आत्मा ऊमाथि के गर्थ्यो? आउँथ्यो। उसले सामर्थ पाउँथ्यो, उसले बल पाउँथ्यो। त्यो बङ्गराले हजारौँलाई मार्थ्यो। एउटा स्याल पक्रिनु कति साह्रो छ, उसले त कतिवटा स्याल पक्रेर अरे? 300वटा स्याल पक्रेर राँगो बाँधेर है त्यहाँनिर त्यो खेतमा उसले पकाउँदछ। पलिस्तीहरूको त्यो गेटलाई पडाफुडो उखालेर यति साह्रो बलियो। तर एउटा दुर्बल, बाइबलले स्त्री के अरे? कमजोर जाति भनेछ नि, कमजोर जातिसँग हारे, कमजोर जातिसँग के गरे? अमालेकीलाई त जिते नि, कमजोर जातिसँग हारे। स्त्री चाहिँ कमजोर जाति, दलिलाले सुताइदियो। प्रिय हो, उसले आफ्नो शरीरलाई बसमा राख्नु सकेन, उसले आफ्नो सोचाइलाई बसमा राख्नु सकेन, अन्तमा अन्धा बन्न पर्यो। त्यही कारणले गर्दा हामी यहाँनिर देख्दछौँ, जसले आफ्नो शरीरलाई बसमा राख्छ नि र क्रम अनुसार युद्ध गर्छ, तिनीहरूले के पाउँछ अरे? इनाम पाउँछ भनेर यहाँनिर हामी देख्दछौँ है। यो कुरा हामी यहाँनिर लेखेको देख्दछौँ। अब यहाँनिर अर्को हामी देख्दछौँ, इनाम कसले पाउँछ भन्दाखेरि जसले अरूलाई ग्रहण गर्छ उसले के पाउँछ? इनाम पाउँछ। जसले भविष्यवक्तालाई भविष्यवक्ताको नाममा के गर्छ? ग्रहण गर्छ। जसले सानोभन्दा सानोलाई मेरो नाममा के गर्छ? ग्रहण गर्छ, स्वीकार्छ, उसले इनाम पाउँछ। पढिदिनुहोस् त मत्तीको किताब 10 अध्यायको 40-41। हेर्नुहोस् है, इनाम पाउनको निम्ति नि गाह्रो छैन त, इनाम पाउनको निम्ति गाह्रो छैन। 40 र 41 पढिदिनुहोस् त।
जसले तिमीहरूलाई ग्रहण गर्दछ
जसले तिमीलाई ग्रहण गर्छ,
त्यसले मलाई ग्रहण गर्दछ, अनि जसले मलाई ग्रहण गर्दछ त्यसले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ।
हजुर, 41लाई
जसले भविष्यवक्तालाई भविष्यवक्ताको नाममा ग्रहण गर्दछ त्यसले भविष्यवक्ताको इनाम पाउनेछ, अनि जसले धर्मी जनलाई धर्मी जनको नाममा ग्रहण गर्दछ त्यसले धर्मी जनको इनाम पाउनेछ।
हेर्नुहोस् है, साह्रो रहेछ र? साह्रो छैन नि त। तर हामीले के गर्नु पर्यो? एका दोस्रोलाई स्वीकार्न सक्नु पर्यो है। हामी सुन्छौँ नि, उसलाई त म मनै पर्दैन, उसलाई त म स्वीकारै सक्दिनँ, मेरो हृदयमा उसको निम्ति के छैन? ठाउँ नै छैन। त इनाम पाए? पाउँदैन नि त, इनाम पाउँदैन। यसो त बरु केही पनि नजाने विश्वासी घरमा छ भनेदेखि एउटा वचन दिने उसको घरमा पुग्यो भने त खुसी हुन्छ, खुसी हुन्छ, के दिउँ कसो दिउँ, आउनुहोस्, कस्तो भयङ्कर स्वागत गर्छ उसले। उसकोमा केही छैन भने पनि एकदमै मिठो नमिठो पकाएर उसले एकदम उसलाई के गर्छ? स्वागत गर्छन्, स्वीकार्छन्। अनि हामीले भन्दा ठुलो इनाम त त्यो भविष्यवक्ताको इनाम त उसले पो पाइरहेको हुन्छ, धर्मीजनको इनाम त उसले पो पाइरहेको हुन्छ। यसो त आज जसले अरूलाई स्वीकार गर्न सक्छ प्रभु यीशुको नाममा, उनीहरूले के पाउँछ? इनाम पाउँछ, इनाम पाउँछ। यसो त हामीले इन्कार गर्ने विश्वासी होइन है, इन्कार गर्ने विश्वासी आज हामी बन्नु हुँदैन। त्यसलाई त म मन पर्दैन, त्यो त मेरो घरमा पनि नआओस्, एकदम टाढो टाढो गर्नु हुँदैन, हामीले इनाम पाउँदैनौँ। यसो त आज यहाँ सफासँग लेखेको छ, धर्मी जनलाई धर्मी जनको नाममा के गर्छ अरे? स्वीकार्छ। भविष्यवक्तालाई भविष्यवक्ताको नाममा स्वीकार्छ, उसले के पाउँछ अरे? इनाम पाउँछ। यसो त त्यो थुप्रो इनाम प्रभुको हातमा छ नि त। तेरो घरमा फल्ना दास आएको थियो, वचनमा मेहनत परिश्रम गर्थ्यो, तिम्रो घरमा आउँदाखेरि तिमी यति खुसी भयौ, तिमीले स्वीकार्यौ, छोरा छोरी तिमीले उसलाई ग्रहण गर्यौ, मेरो नाममा तिमीले उसलाई पानी दियौ, एक कटोरा पानीको पनि के छ अरे? इनाम छ। तिमी खुसी भयौ है, तिमीलाई इनाम यो छ। भविष्यवक्ता जो इनाम पायो उसले पनि के पाउँछ? त्यही इनाम पाउँछ। हाम्रो प्रभु कति दयालु हेर्नुहोस् त, केही गर्नु नसक्ने घरमा बसेर अरूलाई स्वीकार गर्नु सक्नेले के पाउँछ? इनाम पाउँछ। इनाम राखिदिनु भएछ उहाँले, एक दिन त्यो इनाम उहाँले दिनुहुन्छ। भनेदेखि अब कसलाई इनाम दिनुहुन्छ? जसले आफ्नो शत्रुको भलो चाहन्छ, जसले शत्रुलाई प्रेम गर्छ। यो चाहिँ संसारमा चाहिँ यति गाह्रो, यति गाह्रो, यति गाह्रो, आफ्नो शत्रुलाई प्रेम गर्नु गाह्रो हो र आफ्नो शत्रुको भलो चाहनु चाहिँ एकदमै के हो? गाह्रो हो, एकदमै कठिन विषय हो। तर प्रभु यीशुमा चाहिँ सजिलो हो। प्रभु यीशुले नि कलवरी क्रुसमा के भन्नुभयो? हे पिता, यिनीहरूले के गर्दैछ जान्दैन, यिनीहरूलाई के गर्नुहोस्? क्षमा गर्नुहोस्। कस्तो कस्तो प्रेम, कस्तो भलाइ हेर्नुहोस् त प्रभु यीशुको। यसो त आज तपाईँ म पनि प्रभु यीशुमा छौँ भनेदेखि शत्रुलाई प्रेम गर्नु सहज पर्छ, शत्रुको भलो चाहनु सहज पर्छ। तर तपाईँ र म प्रभु यीशुमा छैनौँ भनेदेखि नि तपाईँ र मलाई यो काम चाहिँ के बनिन्छ? एकदमै कठिन बनिन्छ, कठिन बनिन्छ। त्यही कारणले गर्दा लुकाको किताब 6 अध्यायको 35 पदलाई पढिदिनुहोस् त।
तर तिमीहरूका शत्रुहरूलाई प्रेम गर
तिमीहरूको शत्रुलाई प्रेम गर, भलाइ गर,
र भलाइ गर, अनि फेरि केही पाउने आशा नगरिकन चापड देऊ, र तिमीहरूको इनाम ठुलो हुनेछ।
चापड देऊ, यति नै। तिमीहरूको इनाम के हुनेछ अरे? ठुलो हुनेछ। तिमीले आफ्नो शत्रुहरूलाई प्रेम गर र तिनीहरूलाई भलाइ गर, भलाइ गर। अनि भलाइ गर्दाखेरि केही पाउँछु भन्ने आशा नगर, तर तिमीले भलाइ गर र तिम्रो इनाम कस्तो छ अरे? ठुलो छ। ठुलो इनाम छ शत्रुको भलाइ गर्नेहरू को निम्ति, शत्रुलाई प्रेम गर्नुको निम्ति। यो चाहिँ ख्रीष्टको जीवन हो। ख्रीष्टले शत्रुलाई के गर्नुभयो? प्रेम गर्नुभयो। ख्रीष्टले शत्रुको निम्ति आफ्नो प्राणलाई कलवरी क्रुसमा बलिदान गर्नुभयो र तपाईँ र मलाई भलाइ गर्नुभयो भनेदेखि हामीले पनि अरूको भलाइ गर्यो भनेदेखि हामीले के पाउँछौँ?
इनाम पाउँछौ भनेर यहाँनिर लेखेको छ। अर्को कुरा, तपाईँ र म यस पृथ्वी तलमा छौँ। तपाईँ र मलाई कुरा बनाई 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 दोष दिन्छ, तपाईँ र मलाई दोष दिन्छ, झुटा दोषहरू लाउँछ। त्यतिखेर बाइबलले भन्छ निराश हुनु हुँदैन, खुसी हौ, एकदम खुसी हौ तिमीहरू त त्यति बेला, किनभने तिमीहरूको इनाम के छ अरे? ठुलो छ भन्छ। हेर्नुहोस् त, पढिदिनुहोस् त मत्तीको किताब 5 अध्याय, मैले सक्नु कोसिस गर्दैछु है। मत्तीको किताब 5 अध्यायको 12 पदलाई।
रमाऊ र अत्यन्तै खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ।
हजुर, 11 देखि नै पढिदिनुहोस् त।
तिमीहरू धन्य हौ जब मानिसहरूले मेरो कारणले
तिमीहरूको धन्य हौ, मानिसले मेरो कारणले तिमीहरूलाई निन्दा गर्छ, सताउनेछ,
तिमीहरूलाई निन्दा गर्नेछन्, सताउनेछन् र झुट बोली बोली
झुट बोली बोली
तिमीहरूका विरोधमा हर प्रकारको खराब कुरा गर्नेछन्।
तिमीहरूको विरोधमा। हेर्नुहोस् है, झुट बोली बोली तपाईँ र मलाई दोष दिन्छ, दोष दिन्छ। मण्डलीभित्र पनि तपाईँ र मलाई के दिन्छ? दोष दिन्छ। झुट बोली बोली दोष लाउँछ, झुटा दोषहरू लाउँछ। त्यतिखेर त बाइबलले रिसाउ भनेको छैन, बाइबलले निराश हो भनेको छैन, बाइबलले प्रतिक्रिया जनाऊ भनेको छैन। तर बाइबलले के भन्छ, प्रभुको वचनले के भन्छ भनेदेखि त्यति बेला चाहिँ तिमीहरू खुसी हौ, अत्यन्तै रमाउ भन्छ, किनभने तिमीहरूको इनाम के छ अरे? ठुलो छ भन्छ है। हजुर, यिनीहरूको निम्ति चाहिँ प्रभु येशू इनाम लिएर के गर्नुहुँदैछ? आउनु हुँदैछ। दोष दिने र झुटा दोष, झुटा कुरा बनाई बनाई दोष दिनेहरू त नि दारा किट्ने कोठामा बस्नुपर्छ है। तर जसमाथि झुटा दोष आएको छ उसले सही दिन्छ, ऊ खुसी नै हुन्छ, अनि अन्तमा उसले के पाउँछ? इनाम पाउँछ। यसै त आज तपाईँ र म हामी तपाईँ र म चाहिँ दोष दिने विश्वासी होइन, तर अरूले दोष दिँदाखेरि सही दिने विश्वासी चाहिँ तपाईँ र म बन्नुपर्छ है। अनि अर्को कुरा, इनाम केमा छ भनेदेखि नि, जब हामीले दान दिन्छौँ नि, हामीले दान गुप्तमा जब हामी दान दिन्छौँ नि, त्यसको के छ अरे? इनाम छ भन्छ। यही मत्तीको किताब 6 अध्यायमा, मत्तीको किताब 6 अध्यायको 1 र 2 पद पढिदिनुहोस् त।
होसियार रहो, मानिसहरूले देखुन् भनेर तिनीहरूका सामु तिमीहरूको दान नगर, नत्र स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउँदैनौ। यसकारण जब तिमी दान गर्दछौ तब आफ्नो अघिल्तिर तुरही नबजाऊ, जसरी कपटीहरूले सभाघर र सडकहरू हुँदो मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्।
तुरै नबजाऊ।
म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्।
3 पद 4 पद।
तर जब तिमी दान गर्दछौ तब तिम्रो दाहिने हातले के गर्दछ सो तिम्रो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा गरियोस् र गुप्तमा देख्नुहुने तिम्रा पिता आफैले तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुनेछ।
यो दिँदाखेरि खुलम खुला इनाम दिन्छ। यो संसारको जस्तो होइन नि। संसारमा पनि एउटा चौतारा बनाउनु पऱ्यो भनेदेखि सबले कसैले 1000 2000 दिन्छन्, अनि उनीहरूको नाम के गरेका हुन्छन्, एकदमै पैसा कति दियो सबै लेखेका हुन्छन्। तर प्रभुमा जो हामीले दिइरहेका छौँ, भेटी दिइरहेका छौँ, दशंश दिइरहेका छौँ, प्रभु घरमा दिइरहेका छौँ, यसको चर्चा चाहिँ हुनु हुँदैन। चुपचाप दिनु, थाहा नपाउनु परे गरी होइन, त्यसको चाहिँ के छ अरे? इनाम छ। संसारमा पनि मान्छे हेर्नुहोस् त, एउटा मन्त्री थियो दिल्लीमा, न्युजमा मैले हेरिरहेको थिएँ, सरकारी हस्पिटलमा बिमारीहरू भेट्नु गए अनि बिस्किट बोकेर गए है। बिस्किट बोकेर जाँदाखेरि एउटा बेडमा जान्छ अनि यस्तो बिस्कुट दिन्छ, फोटो खिच्छ, फेरि बिस्कुट लिन्छ, फेरि अर्कोकोमा जान्छ। एकजना चाहिँ कुनाबाट भिडियो बनाइरहेको छ, त्यो भिडियो चाहिँ हालिदिएको थियो है। हेर्नुहोस् त, बिचरा त्यो गरिब हो नि त, दिनु चाहिँ छैन, तर मैले के गर्दैछु, दिँदैछु भनेर त्यहाँनिर सबलाई। आजको दिनमा के देख्छौँ भनेदेखि नि, यसरी आज हामीले दिएका कुराहरू प्रकट गरिरहेका छौँ भनेदेखि हामीले केही पनि पाउँदैनौँ। यसो त गुप्तमा जसले दिएको छ, त्यसको हिसाब हुन्छ नि त। एउटा बुढी स्त्रीले सबभन्दा कम्ती के गरेका छन्? ल्याएर, तर प्रभुले हेरिरहनु भएछ। तर उसको भेटी चाहिँ अरू धनी मान्छेको भेटीभन्दा के भएको छ? धेरै मूल्यवान भएको छ है, धेरै मूल्यवान भएको छ है। यसो त प्रिय हो, आज हामीले जो प्रभुलाई दिन्छौँ नि गुप्तमा, त्यसको हर हिसाब प्रभुले राख्नु भएको छ। अनि यसको एक दिन के छ? इनाम छ। इनाम हामीले एक दिन पाउँछौँ है। अनि जसले विश्वासलाई थामिराख्छ नि, त्यसले पनि के पाउँछ अरे? इनाम पाउँछ। आउनुहोस् त, हामी यो दोस्रो तिमोथीको किताब 4 अध्याय, अब सक्नु आँटेको एक दुईवटा पोइन्ट हेरेर सक्छौँ। यहाँ पावलले के भन्छ? मैले असल लडाइँ लडेँ, मैले आफ्नो दौडलाई पुरा गरेँ, मैले मेरो विश्वासलाई थामिराखेँ भन्छ। विश्वासलाई थामिराखेको छ। विश्वासलाई थामिराख्नेले के पाएका छन्? अबदेखि उपरान्त मेरो निम्ति के छ? धार्मिकताको मुकुट राखेको छ। धार्मिकताको मुकुट आज यहाँनिर के छन्? राखेको छ। हामी के देख्दछौँ, कहाँ देख्दछौँ भनेदेखि 7 र 8 हामी पढ्दैनौँ, हामीसँग समय छैन। दोस्रो तिमोथी किताब 4 को 7 र 8 पद हामी घरमा पढौँ है। अब अन्तमा चाहिँ इनाम चाहिँ कसको निम्ति छैन? कसले इनाम पाउँदैन? कसले इनाम प्राप्त गर्दैन प्रभु यीशु आउँदा भन्दाखेरि नि, दुष्टको निम्ति कुनै इनाम छैन भन्छ है। हितोपदेशको किताब 24 अध्याय, यो चाहिँ अन्तिम 24 अध्यायको 20 पदलाई पढिदिनुहोस् त।
किनकि खराब मान्छेको निम्ति
खराब मान्छेको निम्ति यति नै, खराब मान्छेको निम्ति के छैन अरे?
इनाम छैन।
इनाम छैन। हामी देख्छौँ कतिजना मण्डलीमा खराब जीवन लिएर बिताइरहेको हुन्छ, दुष्ट चालहरू चलिरहेका हुन्छन्, दुष्ट विचारहरू राखेका हुन्छन्, दुष्ट कामहरू गरिरहेका हुन्छन्, अरूलाई लडाउने गिराउने खुट्टा तान्ने कामहरू गरिरहेका हुन्छन्। दुष्ट मान्छेको निम्ति के छैन? इनाम छैन। यसो त प्रभुले गरेका हुन् है। जब प्रभु बादलमा आउनुहुन्छ, हाम्रो इनाम लिएर उहाँ आइरहनु भएको छ। प्रत्येक मानिसको काम अनुसारको इनाम लिएर आइरहनु भएको छ। अनि उहाँ आउँदाखेरि उहाँको हातमा इनामहरू छ, अनि उहाँको हातमा भएका इनामहरू हाम्रो नाम पनि लेखेका हुन्। त्यसमा हाम्रो नाम पनि के गरेका हुन्? लेखेका हुन्। तर यो इनाम पाउनको निम्ति चाहिँ बाइबलले जे जे भनेको छ त्यो हामीले के गर्नुपर्छ? गर्नुपर्छ। यसमा प्रयत्न हामीले गर्नुपर्छ। यसमा हामी अल्छी हुनुहुँदैन। प्रयत्न गर्नमा अल्छी नहो भन्छ है। यो हामीले गऱ्यो भनेदेखि हामीले के पाउँछौँ? एक दिन इनाम पाउँछौँ है। त्यो कोरस चाहिँ गाउनु, प्रयत्न गर्नमा कदापि अल्छी नहौ, आत्मिक उन्मादले सधैँ भरिरहेका हौ। प्रयत्न गर्नमा कदापि अल्छी नहौ, आत्मिक उन्मादले सधैँ भरिरहेका हौ। हामी चाहिँ खुसीले उल्लासित भई बाधाहरूको सामना गर्दै अघि बढौँ। त्यति नै। यसो त हामी पनि जैवन विश्वासी जस्तै है हामीले आफ्नो जीवन बिताउँ, प्रयत्न गरौँ र एक दिन हामी के थाहा पाऊँ? इनाम थाहा पाऊँ। प्रभुले हामीलाई यो वचन बुझ्नको निम्ति सहायता गरेका छौँ। सबलाई जय मसीह।
जाँदै गर्दै।